नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 8 को सामाजिक विषयको एकाइ 2 को हाम्रा मानव मूल्य मान्यता शीर्षकको एकाइबाट पाठ 1 र 2 का अभ्यासहरू लिएर उपस्थित भएको छु। सर्वप्रथम पाठ 1 मा न्याय, शान्ति र अहिंसा शीर्षक रहेको छ। यसका अति छोटो उत्तर आउने प्रश्न र छोटो उत्तर आउने प्रश्नहरू यसमा समावेश भएका छन्। यो एकाइबाट जम्मा दुईवटा प्रश्नहरू आउनेछन्, अति छोटो र छोटो। सर्वप्रथम छोटो उत्तर आउने प्रश्नहरू। न्याय भनेको के हो? न्याय पक्षपात रहित अवस्था हो जहाँ सबैलाई समान अवसर र व्यवहार प्राप्त हुन्छ। कस्ता व्यवहारलाई न्यायिक व्यवहार भनिन्छ? कसैलाई जातीय तथा धार्मिक विभेद नगर्नु, सबैलाई समान व्यवहार गर्नु न्यायिक व्यवहार हो। एक वाक्यमा शान्ति शब्दलाई परिभाषित गर्नुहोस्। होहल्ला, विद्रोह, कोलाहल, झैझगडा आदि नभएको, मानसिक रूपमा कुनै तनाव नभएको अवस्थालाई शान्ति भनिन्छ। अहिंसा कायम गर्ने कुनै दुई तरिका उल्लेख गर्नुहोस्। अहिंसा कायम गर्ने कुनै दुई तरिका यस प्रकार छन्। अरूको चित्त नदुखाउनु, अरूलाई हानि नोक्सानी पुर्याउने गलत कार्य नगर्नु। 5. शान्त र संयमित व्यवहारका दुई उदाहरण दिनुहोस्। शान्त र संयमित व्यवहारका दुई उदाहरण यस प्रकार छन्। चाँडो नरिसाउने, बोल्दा झर्को फर्को गरेर नबोल्ने। छोटो उत्तर आउने प्रश्नहरू। न्यायपूर्ण समाज निर्माण गर्ने उपायहरूको सूची बनाउनुहोस्। न्यायपूर्ण समाज निर्माण गर्ने उपायहरू यस प्रकार छन्। नियमहरूको पालना गर्ने, आफूभन्दा कमजोरलाई हेप्नु हुँदैन, सार्वजनिक स्थलमा भेदभावजन्य व्यवहारको अन्त्य गर्नुपर्छ, सबैलाई आफ्नो क्षमता र दक्षता अनुसारका अवसर प्रदान गर्नुपर्छ। न्यायपूर्ण समाजमा नै सबैको विकासको सम्भावना रहन्छ, यो भनाइलाई पुष्टि गर्नुहोस्। कसैले अन्यायमा पर्नु नपरेको, सबैले आफ्ना अधिकारहरू प्राप्त गरेको समाज नै न्यायपूर्ण समाज हो। न्यायपूर्ण समाज भएमा झैझगडा हुँदैन, सामाजिक कार्यहरूमा एकता कायम हुन्छ, व्यक्तिले स्वतन्त्र भएर आफ्नो व्यक्तित्वको पनि विकास गर्न सक्छ, सामाजिक कार्यहरूमा पनि सबै जुट्न सक्छन् र विकासका कार्यहरूले पनि गति लिन्छन्। त्यसकारण न्यायपूर्ण समाज नै सबैको विकासको सम्भावना रहन्छ भन्ने कुरा पुष्टि हुन्छ। प्रश्न नम्बर 3 मा शान्त र संयमित व्यवहार कसरी प्रदर्शन गर्न सकिन्छ? होहल्ला नभएको, झैझगडा गर्न अग्रसर नभएको अवस्था शान्त र संयमित अवस्था हो। शान्त र संयमित व्यवहार प्रदर्शन गर्न निम्न अनुसारका कार्य गर्न सकिन्छ। कसैसँग बोल्दा सभ्य भाषामा बोल्ने, होहल्ला नगर्ने, कसैले भनेको कुरा चित्त नबुझेमा नम्र भाषामा आफ्ना कुरा राख्ने, सबैलाई माया र सम्मान गर्ने। प्रश्न नम्बर 4 मा तपाईको परिवार वा छरछिमेकमा द्वन्द्व उत्पन्न भएर हिंसात्मक स्थिति सिर्जना हुने अवस्था आयो भने तपाई के गर्नुहुन्छ? यदि मेरो परिवार र छरछिमेकमा द्वन्द्व उत्पन्न भएर हिंसात्मक स्थिति सिर्जना हुने अवस्था आयो भने म निम्न कार्यहरू गरेर त्यसको समाधान गर्छु। सर्वप्रथम दुवै द्वन्द्वरत पक्षहरूको वास्तविक कुरा बुझ्छु, द्वन्द्वले पार्ने नकारात्मक असरहरूको बारेमा सम्झाउँछु, दुवै पक्षलाई एक आपसमा समझदारी गर्न सुझाव दिन्छु। यति गर्दा पनि नभए सम्बन्धित निकाय कहाँ जान सुझाव दिन्छु। अब लामो उत्तर आउने प्रश्न, यसबाट परीक्षामा भने लामो उत्तर आउने छैन। अरूको नराम्रो सोच्ने, ईर्ष्या गर्ने बानीलाई किन नराम्रो बानी भनिन्छ? कारण लेख्नुहोस्। अरूको नराम्रो सोच्ने, ईर्ष्या गर्नेले कहिले अरूलाई पनि राम्रो गर्दैन, त्यस्ता व्यक्तिलाई अरूले पनि मन पराउँदैनन्, त्यस्ता व्यक्तिलाई अप्ठ्यारो पर्दा कसैले सहयोग गर्दैनन्। अरूको नराम्रो सोच्ने र ईर्ष्या गर्ने बानीले द्वन्द्व उत्पन्न गराउँछ र हिंसाको अवस्था सिर्जना हुन्छ। त्यस्तो व्यक्तिका कारण समाज गलत दिशातर्फ लाग्छ, असल समाज निर्माण हुन सक्दैन, समाजमा विश्वासको वातावरण हराउँछ। यस्ता व्यक्तिका कारण उसको पनि भलाइ हुँदैन र त्यस्ता व्यक्तिले गर्दा अरूको व्यक्तित्व विकासमा पनि बाधा पुग्छ। त्यसकारण ईर्ष्या गर्ने बानीलाई नराम्रो बानी मानिन्छ। 2 मा तपाईको कक्षामा साथीहरू बीचमा विवाद उत्पन्न भयो भने तपाई कसरी समाधान गर्नुहुन्छ? यदि मेरो कक्षामा साथीहरूको बीचमा विवाद उत्पन्न भयो भने म निम्न उपायहरू लगाएर विवाद समाधान गर्छु। सर्वप्रथम विवाद गर्ने साथीहरूको दुवै पक्षको कुरा सुन्छु, विवादको वास्तविक कारण के हो भन्ने कुरा पत्ता लगाउँछु।
विवादले गर्दा उनीहरूलाई पर्ने असरको बारेमा र मेलमिलाप गर्दा हुने फाइदाका बारेमा दुवैलाई बताउँछु। कसले गल्ती गरेको हो त्यो पक्षलाई गल्ती महसुस गर्न सुझाव दिन्छु। त्यति गर्दा पनि नभए विद्यालय प्रशासन समक्ष उपस्थित गराउँछु। अब पाठ 2 बाट नेपालमा केही प्रचलित सामाजिक परम्परा र प्रचलनहरू रहेको छ। यसको अति छोटो उत्तर आउने प्रश्न र उत्तरहरू। प्रथा अथवा परम्परा शब्दलाई एक वाक्यमा प्रस्तुत गर्नुहोस्। पिता पुर्खादेखिको पालादेखि आजसम्म चल्दै आएका र आफ्नो जीवनलाई प्रभावित पार्दै आएका रीतिरिवाज र चालचलनलाई प्रथा वा परम्परा भनिन्छ। गुठीको एक प्रमुख काम लेख्नुहोस्। देवी देवताको पूजा, पर्व, जात्रा सञ्चालन गर्नु गुठीको मुख्य काम हो। भेजा र बटघर कुन कुन समुदायसँग सम्बन्धित छन्? भेजा मगर समुदाय र बटघर थारू समुदायसँग सम्बन्धित छन्। रोदी परम्परा कुन समुदायसँग सम्बन्धित छ? रोदी परम्परा गुरुङ समुदायसँग सम्बन्धित छ। बटघर र माइजन बीच एउटा समानता देखाउनुहोस्। बटघर र माइजन प्रथामा यस प्रथाको प्रमुखले जन्म, मृत्यु, विवाह, संस्कार आदि गर्न सहयोग पुर्याउँछन्। भेजाले समुदायलाई एकतामा बाँध्छ, यो भनाइलाई एक वाक्यमा पुष्टि गर्नुहोस्। मगर समुदायको भेजाले सामूहिक कार्यमा जोड दिने भएकाले समुदायलाई एकतामा बाँध्छ भन्ने कुरा पुष्टि हुन्छ। गुठी प्रथाको एउटा सबल पक्ष लेख्नुहोस्। गुठी प्रथाको एउटा सबल पक्ष कामको जिम्मेवारी सबै गुठियारहरूलाई बाँडफाँड गर्नु हो। गुठी र भेजा बीचका एक एक समानता र भिन्नता लेख्नुहोस्। समानतामा दुवैले धार्मिक क्रियाकलापहरू सञ्चालन र व्यवस्थापन गर्छन्। भिन्नतामा गुठी प्रथामा गुठीको प्रमुख व्यक्तिलाई थकाली भनिन्छ, भेजामा भेजाको प्रमुख व्यक्तिलाई मुखिया भनिन्छ। तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। प्रथा परम्परा भनेको के हो? आफ्नो समुदायमा प्रचलित सामाजिक प्रथा परम्परा जोगाउने कुनै 6 उपायहरूको सूची बनाउनुहोस्। पिता पुर्खाको पालादेखि आजसम्म चल्दै आएका र हाम्रो जीवनलाई प्रभावित पार्दै आएका रीतिरिवाज र चालचलनलाई प्रथा परम्परा भनिन्छ। समुदायमा भएका प्रचलित सामाजिक प्रथा परम्पराहरू जोगाउने उपायहरू यस प्रकार छन्। यस्ता प्रथाका राम्रा पक्षहरूको बारेमा युवा पुस्तालाई जानकारी गराउने, प्रथा प्रचलनभित्र रहेका कमी कमजोरीलाई सुधार्ने, सञ्चारका माध्यम तथा सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्ने, सकारात्मक तथा प्रचलनमा बालबालिका तथा युवा युवतीहरूलाई सहभागी गराउने, समयअनुसार प्रथा प्रचलनलाई परिवर्तन गर्दै जाने, प्रथा परम्परा सम्बन्धी विद्यालय तथा समुदायमा सचेतना कार्यक्रम आयोजना गर्ने। 2मा आपसी सम्बन्ध र सरसहयोगको प्रवर्धन गर्न गुठी, भेजा, बटघर जस्ता प्रथाहरूले कसरी सहयोग गर्छन् चर्चा गर्नुहोस्। हाम्रो समाजमा रहेका विभिन्न प्रथा परम्पराहरूले आपसी सम्बन्ध र सरसहयोगलाई प्रवर्धन गर्ने काम गर्छन्। यस्ता प्रथा र परम्पराहरूमा गुठी प्रथा, भेजा प्रथा, बटघर प्रथा, माइजन प्रथा जस्ता प्रथाहरू पर्दछन्। यस्ता प्रथा परम्पराले समुदायले मानिआएका पूजापाठ, व्रत, पूजा, जात्रा आदि सञ्चालन गर्छन्। विभिन्न सामाजिक कार्यहरूमा संलग्न हुन्छन्। विपन्न वर्गहरूका लागि सहयोग प्रदान गर्छन्। विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन गर्छन्। सरसापट प्रदान गर्छन्। यसरी सरसहयोग गर्छन्। पर्म र पैँचो कस्ता प्रचलन हुन्? यिनको महत्त्व के छ? काम गरे बापत पारिश्रमिक दिनुको सट्टा आफू आफूमा आलो पालो गरेर एकले अर्काको काम गरिदिने प्रचलनलाई पर्म भनिन्छ। यो विशेष गरी गाउँघरतिर खेतीपाती गर्दा प्रयोग हुन्छ। खाँचो परेको बेलामा अरूबाट धनमाल, सामान वा श्रम लिएपछि फिर्ता गर्ने चलनलाई पैँचो भनिन्छ। पर्व र पैँचोको महत्त्व यस प्रकार छन्। यसले समाजमा एकता कायम गर्न सहयोग पुर्याउँछ। एउटाले गर्न नसकिने काम पर्मबाट सहजै गर्न सकिन्छ। अप्ठ्यारो र असहज भोग्नु पर्दैन। 4मा ढिकुर परम्पराका विशेषताहरू उल्लेख गर्नुहोस्। ढिकुर परम्परा थकाली समुदायमा प्रचलित परम्परा हो। यस प्रथामा व्यक्तिहरू मिलेर एउटा अनौपचारिक कोषमा निश्चित अवधिको लागि रकम जम्मा गर्ने र हरेक सदस्यले त्यसको रकम पालै पालो प्रयोग गर्ने चलन रहेको हुन्छ। यस प्रथाले पारस्परिक सहयोग जुटाउन सहयोग पुर्याउँछ। व्यक्तिको खाँचो टर्न पनि सहयोग पुर्याउँछ। पहिला यसलाई घरको खर्च जुटाउनका लागि प्रयोग गरिन्थ्यो। 5मा हाम्रा सामाजिक परम्परा र प्रचलनलाई संरक्षण गर्नुपर्ने कारणहरू उल्लेख गर्नुहोस्। हाम्रा सामाजिक परम्परा र प्रचलनलाई संरक्षण गर्नुपर्ने कारणहरू यस प्रकार छन्।
परम्परादेखि चलिआएका असल संस्कारको संरक्षण गर्न, समाजलाई सभ्य र सुसंस्कृत कायम राख्न, इतिहासलाई बचाइराख्न, जातीय क्षेत्रीय पहिचानको संरक्षण गर्न। त्यस्तै लामो उत्तर आउने प्रश्नमा नेपालका विभिन्न समुदायमा प्रचलित प्रथा र परम्पराका सकारात्मक पक्षहरूलाई निरन्तरता दिनुपर्छ र आवश्यक परेको ठाउँमा सच्याएर संरक्षण गर्नुपर्छ। यो भनाइको पक्षमा कुनै 5 तर्कहरू प्रस्तुत गर्नुहोस्। नेपाली समाजमा विभिन्न समुदायका आफ्नै प्रथा तथा परम्पराहरू रहेका छन्। ती प्रथा तथा परम्पराहरूले आफ्नै मूल्य मान्यताहरू बोकेका छन्। नेवारी समुदायमा गुठी, मगर समुदायमा भेजा, थकाली समुदायमा ढिकुर, थारू समुदायमा बड्गा, तराई क्षेत्रमा माइजन, गुरुङ समुदायमा रोदी जस्ता परम्पराहरू रहेका छन्। ती सबै प्रथा तथा परम्पराको मुख्य उद्देश्य समुदायको आर्थिक, सामाजिक, धार्मिक विकास गर्ने, संरक्षण गर्ने रहेका छन्। यस्ता प्रथाहरूका केही थोरै नकारात्मक पक्षहरू भए पनि धेरै सकारात्मक पक्षहरू रहेका छन्। त्यस्ता सकारात्मक पक्षहरूलाई सच्याउँदै यस्ता प्रथाहरूलाई निरन्तरता दिनु आवश्यक हुन्छ, किनभने यस्ता प्रथाहरूले समुदायको सहयोग गर्छन्, विपन्न वर्गको आर्थिक अवस्था उकास्न सहयोग पुर्याउँछन्। यस्ता प्रथाहरूले हाम्रा मूल्य मान्यताहरू जोगाइराख्छन्। यस्ता प्रथाले हाम्रो संस्कृतिलाई सभ्य बनाउँछन्। यस्ता प्रथाले सामाजिक एकता कायम गर्न सहयोग पुर्याउँछन्। भेजा, बडघर र गुठीले तपाईको विचारमा कसरी समुदायमा आपसी सम्बन्ध र सहयोग बलियो बनाउन मद्दत गर्छन्? आफ्नो विचार व्यक्त गर्नुहोस्। भेजा, बडघर र गुठी हाम्रा सामाजिक प्रथा तथा परम्पराहरू हुन्। यस्ता प्रथा तथा परम्पराहरूले समुदायमा आपसी सम्बन्ध र सहयोग बलियो बनाउन मद्दत गर्छन्। भेजा मगर समुदायको प्रथा हो। यस प्रथामा धार्मिक क्रियाकलाप, मनोरञ्जनात्मक क्रियाकलाप, खेतीपातीका क्रियाकलापहरू सामूहिक रूपमा गरिन्छन्। त्यस्तै बडघर तथा बडघर प्रथा थारू समुदायको प्रथा हो। यसले पनि समुदायभित्रको विवाद, द्वन्द्व, झैझगडा मिलाउन सहयोग पुर्याउँछ। साथै जन्म, मृत्यु जस्ता संस्कारहरू सम्पन्न गर्न पनि सहयोग गर्छन्। त्यस्तै गुठी नेवार समुदायसँग सम्बन्धित प्रथा हो। यसले पनि पूजा, पर्व, चादरा सञ्चालन गर्न सहयोग पुर्याउँछ। यसले मठ मन्दिर निर्माण, धाराको निर्माण तथा विभिन्न भोजहरूको आयोजना गरेर आपसी सम्बन्धलाई बलियो बनाउन मद्दत गर्छ। यसकारण यस्ता प्रथा परम्पराहरूले आपसी सम्बन्ध र सहयोग बलियो बनाउन मद्दत गर्छन् भन्न सकिन्छ। हवस् त, यो दोस्रो एकाइको पहिलो र दोस्रो पाठका अभ्यासहरू आजलाई यति नै। बाँकी अभ्यासहरू लिएर म फेरि उपस्थित हुनेछु। हवस् त, धन्यवाद।